भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआईको औपचारिक निमन्त्रणमा नेपाली राष्ट्रिय क्रिकेट टोली भारतको बैंगलोरमा प्रस्थान गरेको छ। नेपाली टोलीले आईसीसी विश्वकप लिग 2 अन्तर्गतको दुईवटा सिरिजको तयारीमा भारत गन्न लागेको हो। प्रारम्भिक टोलीमा रहेका खेलाडी भारत गएको नेपाल क्रिकेट सङ्घ क्यानका प्रवक्ता छम्बी लामाले बताएका छन्। क्यानाडामा रहेका कप्तान रोहित कुमार पौडेल, दिपेन्द्र सिंह एरी र सन्दीप लामिछाने भारतको अभ्यास खेलमा सहभागी नहुने लामाले बताएका छन्। तिनैजनाले क्यानाडामै अभ्यास गर्नेछन्। त्यस्तै भारतमा रहेका देव खनाल र गुलसन झा उतैबाट नेपाली टोलीमा मिसाइनेछन्। त्यस्तै प्रशिक्षक मोन्टी देसाई पनि हाल भारतमा छन्। उनी पनि त्यतैबाट बेङ्गलोर पुग्नेछन्। नेपाली टोलीले भारतमा 2 साता अभ्यास गर्नेछ। त्यसपछि नेपाल फर्कने वा उतैबाट क्यानाडा जाने विषयमा छलफल भइरहेको प्रवक्ता लामाले बताएका छन्। त्यसअघि नेपाली टोलीले अनौपचारिक रूपमा बीसीसीआई अन्तर्गत अभ्यास गरे पनि पहिलो पटक औपचारिक निमन्त्रणमा प्रशिक्षण गर्न लागेको प्रवक्ता लामाको भनाइ छ। नेपाली टोलीले बेङ्गलोरमा बीसीसीआईकै राष्ट्रिय क्रिकेट एकाडेमीमा अभ्यास गर्नेछ। यो प्रशिक्षणको खर्च भने क्यान आफैले बेहोर्छ। आगामी सेप्टेम्बरमा क्यानाडामा हुने त्रिकोणात्मक एक दिवसीय सिरिजका लागि बन्द प्रशिक्षणमा 22 खेलाडी छन्। नेपालले लिग 2 को दोस्रो सिरिज खेल्न लागेको हो। यसअघि नेपालले घरेलु मैदानमा पहिलो सिरिज खेलेको थियो। नेदरल्यान्ड र नामिबिया विरुद्ध सो सिरिजमा नेपालले एक खेल मात्र जित्दा 3 खेलमा पराजय भोगेको थियो। क्यानाडामा हुने सिरिजमा घरेलु टोलीसँगै नेपाल र ओमान बीच प्रतिस्पर्धा हुनेछ। सेप्टेम्बरमा क्यानाडामा खेलेपछि नेपाली टोलीले अमेरिकामा अर्को सिरिज खेल्नेछ। अक्टोबरमा हुने सिरिजमा अमेरिका, नेपाल र स्कटल्यान्ड भिड्नेछन्।